सरकारमा के कुर्सी हल्लाउनलाई बसे हो? काम गर्नु पर्दैन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भने जनताले दिया जनमत हो। पद र प्रतिष्ठाका लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। झुटो नबोलिदिनुहोस्, संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दै एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई। म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो? सम्माननीय सभामुख महोदय, यो संसदमा दुईटा कानुन छ कि एउटा कानुन छ? कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइया जस्तो भइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै कर तिरेको छ, विदेशमा अल्पत्र परेको छ, 6, 7, 8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्, अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने? त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भएछ? अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ। यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष फेरि शासन गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो भए हुनाले सम्मान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्। यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेको छन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन। यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? प्रधानमन्त्रीज्यूलाई एकछिन जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ, 238 जना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्रापजप पारिए, कोही व्यवसायीलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै शैयाबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ, यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसो जसरी, अनि भित्र गएर चाहिँ म्याउँ बिराला जस्तो गरेर फर्केछ। र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो सम्माननीय सभामुख महोदय मार्फत, यो देशमा कानुन दुईटा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाफ दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय,
प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन। यो कुरा यादका साथ अगाडि राखे हुन्छ। किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयज्यू रत्न पार्क होइन। यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ। सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले आवाज राख्दै जाने, हामीले बोल्दै जाने, हामीले कुराहरू सुनाउँदै जाने, सभामुखले टाउको हल्लाएर अँ गर्दै जाने, मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्क खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले।
बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्।
सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले अब दल र सरकार दुइटैको पक्षबाट बोल्नुभयो। उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्, अनि कसरी विकास भयो यो देश? कुन आधारले भयो? अति भइसक्यो। जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको। त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ? आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिकारका कुराहरू छन्, त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ, त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने?
कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन।
यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो।
सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय।
यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ यो एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
बोल्ने, बोलेपछि सुन्न नसकेर हिँड्ने संस्कार भएको पार्टी र व्यक्ति को हो भनेर त चिनाइराख्न पर्दैन।
हजारौं मुसा हसुरेर भिरालो हज गर्न गए जस्तै हिजो सत्तामा हुँदा टिकटक बन्द गर्ने, हिजो सत्तामा हुँदा सेरा दरबार क्वार्लाप्प खाने, हिजो सत्तामा हुँदा अध्यादेश ल्याएर त्यही अध्यादेशको माध्यमबाट नयाँ पार्टी जन्माउने, यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै सत्ताबाट हटेपछि बरबराउने र चिच्याउने कामको नेतृत्व र अगुवाई कसले गरेछ भनेर तपाईँ हामीले भनिराख्नुपर्छ। र त्यस्ता काममा कुन सांसद अगाडि हुनुहुन्छ भनेर त भन्न पर्छ र त्यो परिराख्न पर्दैन। त्यसो भएर पानी बिना माछा चाहिँ तडपिए झैँ सत्ताबाट तडपिएका आग्रहपूर्ण अभिव्यक्तिहरूको बारेमा म धेरै कुरा बताउन चाहन्न। सरकार कहाँ छ? सरकार सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्ने काममा व्यस्त छ। सरकार नागढुङ्गा थानकोटको सुरुङ ब्रेक थ्रु गर्ने कुरामा व्यस्त छ। सरकार काठमाडौँ पोखराको पृथ्वी राजमार्गलाई 6 लेनको बनाउने काममा व्यस्त छ। सरकार नारायणघाटदेखि लिएर बुटोल खण्डको बाटो चक्ल्याउने काममा व्यस्त छ। सरकार सर्वसाधारण जनताले आफूले चिया बेचेर साग बेचेर जम्मा गरेको रकम हिनामिना गर्ने, सार्वजनिक पदको नाममा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, सहकारी ठग्ने, लुट्नेहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति व्यस्त छ। सरकार भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बसोबास गर्नको निम्ति अध्यादेश ल्याउनको निम्ति व्यस्त छ। सरकार लोकतन्त्रको नाममा अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउने, लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्नको निम्ति स्यालुइया मचाउने यस्ता खालका गलत गतिविधि र क्रियाकलाप गरेर सिङ्गो मुलुकमा निराशा, कुण्ठा, अराजकता मचाउनेहरूलाई, ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई मर्यादित बनाउने काममा व्यस्त छ। सारमा भन्दा कमरेड केपी ओली नेतृत्वको यो सरकार, नेकपा एमालेको नेतृत्वको नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सरकार मुलुकमा राजनैतिक स्थिरता, सुशासन, विकास, समृद्धि गर्नको निम्ति व्यस्त छ। त्यसो भएर यो व्यस्त भइरहेको बेला हिजो सुरुङ युद्धको नाममा 17,000 मान्छेहरू मार्ने, सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुशी स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी, हैन? त्यस्ता काले गर्दा मुलुक चाहिँ दशौं वर्ष जुन पछाडि पर्यो त्यो मुलुकलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउनको निम्ति सरकार चाहिँ व्यस्त छ, सरकार अगाडि बढिरहेको छ। जहाँसम्म यो अहिले अध्यादेश मार्फत 6वटा विधेयकहरू लिएर आएको छ, यो संविधानमा व्यवस्था भए अनुसार फास्ट ट्र्याकबाट मुलुकलाई चाहिँ एउटा चाहिँ विकासको गतिमा, सुशासनको गतिमा अगाडि बढाउनको निम्ति लिएर आएको र यसलाई चाहिँ संविधानमा व्यवस्था भए अनुसार नै सरकारले दुवै सदनहरूबाट यो पारित हुनेछ र यसले कानुनको आकार चाहिँ धारण गर्नेछ। अब अहिले अर्को कुरा चर्को ढङ्गबाट आइरहेको छ, कुनै पनि कुरा सिङ्गल डिजिटमा होइन, डबल डिजिटमा गरेर उपाधि प्राप्त गरिसक्नु भएको व्यक्ति सहकारी जुनसुकै सहकारीमा पनि खातामा पैसा कसरी आयो थाहा नहुने, अदालतले दोषी चाहिँ भएको भनेरै जुन जरिवाना तोकेको छ त्यो तोकेको जरिवाना चाहिँ मिनेटमै तिरिहाल्ने, नयाँ जोगी बढी खरानी घस्छ भने जस्तै सामाजिक सञ्जालको माध्यमबाट चर्का चर्का कुरा गर्ने, मुखमा राम राम बगलीमा छुरा गर्ने नयाँ पार्टीका एकजना शीर्ष व्यक्तित्वलाई कानुनको दायरामा ल्याएर विधिको शासन स्थापित गर्न खोज्दाखेरि अहिले सामाजिक सञ्जाल मार्फत चियाको चाहिँ कपमा तुफान ल्याउने प्रयत्न गरिँदैछ। त्यसको बारेमा म धेरै जान चाहन्न, किनभने न विचार, न दर्शन, न दृष्टिकोण, न सोच नभएका पार्टीहरू, रहरले खोलिएका पार्टीहरू भनेका उर्लेका खहरे जस्ता हुन्। अहिले तपाईँले हामीले छिमेकी मुलुकमा पनि देख्न सक्छौँ, भारतको दिल्लीमा एउटा अहिले आम आदमी भन्ने पार्टी थियो, उसको अब हैसियत कहाँ कसरी पुग्दैछ, अब त्यस्ताको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। अहिले हाम्रो नेपाली समाजमा सकारात्मकताभन्दा नकारात्मकता, आशाभन्दा निराशा, हार्दिकता विनम्रताभन्दा कुण्ठाग्रस्त खालका अभिव्यक्तिहरू दिने र नेपालमा अब केही गर्न सकिँदैन भन्ने खालको भाष्य निर्माण गर्ने र सयबारी खर काट्ने र खर डढाउनेलाई एउटै डालोमा हाल्ने जुन खालको प्रयत्न गरिँदैछ, यसमा तपाईँ हामी सबै सजग सचेत हुनुपर्छ। के मुलुकले तपाईँ हामी सबैले सोचौँ त, मुलुकले विकास निर्माणले चाहिँ एउटा फड्को मारेको छैन। आज हेर्नुहोस् त, विकास निर्माणका कामहरू चाहे हुलाकी राजमार्गको कुराहरू भन्नुहोस्, चाहे अरू भन्नुहोस्, तीव्र गति लिएको छैन। चाहे चीनसँग व्यापार पार्वणको सम्झौता गर्ने कुरा गर्नुहोस्, चाहे चाहिँ चीनसँग भएको चाहिँ नयाँ सम्झौताको कुराहरू गर्नुहोस्, चाहे चाहिँ कालापानी लिपुलेक लिम्पुयाधारा समेटेर चाहिँ नक्सा जारी गर्ने काम विगतमा केपी ओलीको सरकारले गरेको होस्, एउटा मुलुकले त क्रमशः चाहिँ मुलुक बन्दैछ। यही मुलुकभित्र नै हामीले गर्न सकिने चाहिँ धेरै कुराहरू छन्। यो खालको आशाको सञ्चार जागृत गराउनु पर्ने बेलामा अहिले केही राजनैतिक पार्टीहरू, केही व्यक्तिहरू सत्ता उहाँहरूको निम्ति सदैव आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम थियो, त्यो पुरा हुन नसकेपछि सत्ताबाट 32 सिटे म्याजिक हामीसित छ भनेर चाहिँ पुच्छरले टाउकोलाई चाहिँ केही समय हल्लाउने प्रयत्न गर्नुभएको थियो। त्यो गर्न नपाइसकेपछि जसरी यो कौडा खेल्दाखेरि चाहिँ च्याखे थाप्नेहरू एकदम चाहिँ धेरै चाहिँ खेलोमेलो गर्छन् क्या, जब अनि खेल्नेहरू नै चाहिँ मिलिसकेपछि त च्याखे थाप्नेहरू हराउँछन् नि त, चाहिँ त्यस्तै चाहिँ भइसकेपछि अहिले बरबराउन सुरु भएको छ। अब प्रचण्ड कमरेडका अहिलेको अभिव्यक्ति, गतिविधि, क्रियाकलाप हेर्दा हिजो उहाँ यो मुलुकको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र भने जस्तो छ। त्यो प्रधानमन्त्रीको गरिमा, त्यो प्रतिष्ठालाई नै घटाउने गरेर उहाँले चाहिँ मुलुकमा चाहिँ एउटा गलत खालका क्रियाकलाप गतिविधि गर्नुभएको छ र निराशाको चाहिँ बिस्कुन छर्ने चाहिँ काम गर्नुभएको छ। यस्ता कामहरू पनि चाहिँ नगर्नको निम्ति म अनुरोध गर्दछु। र भोलि बिहान हुन्छ, आजको रात पर्खन पर्छ भने जस्तै यो सरकार, मैले अघि नै भने, यो सरकारको एउटै अर्जुन दृष्टि हो, यो मुलुकको विकास हो, समृद्धि हो, सुशासन हो। र यो सरकारको नेतृत्व कसले गरेको छ? केपी ओलीले गरेको छ। केपी ओली भनेको त्यस्तो व्यक्ति हो कि जसले आफ्नो भएको सम्पूर्ण श्री सम्पत्ति नै चाहिँ राधिका ट्रस्टको नाममा चाहिँ राज्यलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तो चाहिँ व्यक्तित्वको नेतृत्वमा यो सरकार बनेको छ। त्यसो भएर यो सरकारले चाहिँ मुलुकलाई एउटा चाहिँ उचाइमा गतिमा पुर्याउनेछ। त्यसको निम्ति हामी सबैले चाहिँ सकारात्मक ढङ्गबाट समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ र मुलुक चाहिँ कम्तीमा बन्दैछ। मुलुक हरेक क्षेत्रमा मुलुकको चाहिँ अवस्था अगाडि बढिरहेको छ। हिजोको सरकार हुँदाखेरि 28 अरब रुपियाँ तिर्नुपर्ने थियो, आजको सरकारले आइसकेपछि 22 अरब रुपियाँ तिरिसकेको अवस्था छ होइन। निर्माण व्यवसायहरूको लगायतको अरूको कुराहरू तपाईँ हरेक कुरामा चाहिँ राम्रो सूचाङ्कतर्फ मुलुक अगाडि बढिरहेको छ, चाहे अर्थतन्त्रको कुरा होस् चाहे अन्य कुरा होस्। त्यसो भएर यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अरू केही भए पत्रकार साथीहरूले राख्नुहोला। धन्यवाद।
एउटा दुईटा प्रश्न छ है।
हजुर
सामाजिक सञ्जाल सम्बन्धी विधेयक जुन अहिले संसदमा दर्ता भएको छ, यो चाहिँ यति धेरै नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू, त्यसमा माओवादीको प्रमुख भूमिका मानिन्छ।
हजुर।
यो प्रेस स्वतन्त्रतादेखि व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठामा पार्ने गरी यो अध्यादेश किन ल्याउन खोज्दैछ यो सरकारले?
यो खास गरी हामीले सरकारले जुन सूचना विधेयक दर्ता गरेको छ, यो नियमनको लागि दुरुपयोग र साइबर अपराध रोक्नको निम्ति हो। अहिले तपाईँले हेर्नुहोला, सामाजिक सञ्जालमा यति धेरै फेक समाचारहरू सम्प्रेषण गरेर चाहिँ समाजलाई नै भ्रमित पार्ने काम गरिरहेको छ, भ्रमित पार्ने काम गरिरहेको छ। त्यसो भएर यसलाई नियन्त्रण र अनुगमन गर्नको निम्ति हो। र कतिपय कुराहरू यो learning by doing, doing by learning भन्छ, कतिपय कुराहरू यसको संशोधन गर्न आवश्यक छ, यसको परिवर्तन गर्न आवश्यक छ भने त्यो चाहिँ संसदले गर्न सक्छ। किनभने कानुन भनेको, नीति नियम भनेको आफैमा चाहिँ त्यो चाहिँ परिवर्तन हुनै नसक्ने भन्ने कुरा होइन। तर तपाईँ हामी सबैलाई अनुभूति भएको कुरा हेर्नुहोस् त, अहिले यो सामाजिक सञ्जाल मार्फत वा सूचना मार्फत यति धेरै चाहिँ साइबर अपराधहरू भएका छन्, यति नयाँ नयाँ खालका घटनाहरू घटिरहेका छन्। यसले तपाईँ हाम्रो समाजलाई चाहिँ एउटा चाहिँ आपराधिक दिशातर्फ अगाडि बढाएको छ। त्यसो भएर यसलाई नियन्त्रण गर्नको निम्ति, यो अभिव्यक्ति स्वतन्त्रता चाहिँ खुम्च्याउनको निम्ति वा त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति होइन, यसलाई चाहिँ अनुगमन र नियमन गरेर यसलाई व्यवस्थित गर्नको निम्ति यो चाहिँ विधेयक लिएर आएको।
जस्तो बोल्दैका भरमा, कसैले आरोप लगाएकै भरमा जेल जानुपर्ने कानुन भयो भने त सबैभन्दा पहिला जेल जानेको लिस्टमा त नेपालका टप राजनीतिक नेताहरू हुन्छन् होला नि, उनीहरूले जति आरोप प्रत्यारोप त अरू कसैले पनि लगाएका हुँदैनन्।
हजुर, अब लोकतन्त्र भनेको त विधिको शासन हो नि, कानुनको शासन हो नि, नीतिको शासन हो नि। हाम्रो समाजमा तपाईँले जहाँ पनि हेर्नुहोस्, निश्चित विधिबाट त सञ्चालित हुनुपर्छ। जस्तै तपाईँ फेसबुकहरू नेपालमा दर्ता हुनुपर्ने कि नपर्ने, त्यसलाई चाहिँ निगमन गर्न पर्ने कि नगर्ने, अनुगमन गर्न पर्ने कि नपर्ने। अहिले तपाईँले जहाँसम्म कुरा ल्याउनु भयो, जे पनि बोलिदिने, प्रमाणित गर्न पर्दैन, पुष्टि गर्न पर्दैन। कम्बोडियामा फलानाको नाममा खरबौँ रुपियाँ छ भनेर स्यालु यहाँ मचाइदिएछ। बोल्न पायो भने जे पनि बोल्न नि पाइएन, जुन जे खालका गतिविधि गर्न नि पाइएन, खान पाइयो भने जे पनि मुखमा कप्पा हाल्न नि त भएन नि त। त्यसलाई नियन्त्रण गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्नको निम्ति यो लिएर आएको। त्यसो भएर यसका कतिपय चाहिँ बुँदाहरू भोलि समयक्रममा आवश्यकता पर्यो भने यो चाहिँ गतिशील छ, यसलाई चाहिँ संशोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
अलिकति एउटा क्वेसन है यसमा, जस्तो अघिल्लो पटक चाहिँ केपी ओलीकै सरकार हुँदाखेरि प्रतिपक्षहरूलाई तह लगाउनको लागि चाहिँ तपाईँहरूले नै साइबर सेना गठन गर्नुभएको थियो।
हजुर,
तपाईँकै साइबर सेनाहरूले चाहिँ जथाभावी लेख्ने, गाली गलौज गर्ने काम गरिरहेको थियो। अनि अहिले चाहिँ तपाईँलाई किन आवश्यकता पर्यो यो विधेयक?
हामीले चाहिँ साइबर सेना भनेर कहिल्यै गठन गरेनौँ, किनभने म आफै नै त्यो सङ्गठनको नेतृत्वमा थिएँ। साइबर समूह भनेर हामीले गठन गऱ्यौँ, किनभने अबको दुनियाँ भनेको यो 21औँ शताब्दी भनेको सूचनाको दुनियाँ हो, प्रविधिको दुनियाँ हो र सूचना प्रविधिहरू चाहिँ व्यवस्थित हुनुपर्छ। यसलाई तपाईँले लोकतन्त्र भनेको अराजकता त होइन नि, उच्छृङ्खलता त होइन नि, उदण्डता त होइन नि। अहिले मैले नाम चाहिँ बिर्सेँ, यहाँ पुण्य सरको जस्तै थरसित मिल्ने व्यक्ति, तिनको अनुहार चाहिँ देखेँ भने सम्झिन्छु, नाम बिर्सेँ। उनले बोलेका गतिविधि हेर्नुहोस् त, क्रियाकलाप हेर्नुहोस् त, जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। के त्यही हो लोकतन्त्र भनेको? त्यही हो विधिको शासन भनेको? अहिले एकजना यहाँ भटभटाएर जानुभयो, उहाँले बोलेका कति कुरा चाहिँ सत्य छन्, कति कुरा तथ्यमा आधारित छन्। केही समय अगाडि एउटा चाहिँ जनप्रतिनिधि संसदमा कुर्लिनु भएको थियो, पशुपतिको जलहरीमा यति भ्रष्टाचार छ भनेर चिच्याउनु भयो, कराउनु भयो। भ्रष्टाचार भएछ त, छानबिन भएन। यस्तै मैले अहिले हाम्रो यो चाहिँ सामाजिक सञ्जाल मार्फत जे पनि यस्तो भयो कि समाजमा चाहिँ अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउनेहरूको निम्ति एउटा चाहिँ माध्यम बन्यो सामाजिक सञ्जाल। त्यसो भए त्यसलाई त अनुगमन निगमन गर्नको निम्ति मात्र यो विधेयक आएको।
जस्तो लोकतन्त्र ल्याएको नेताजी होइन, लोकतन्त्र ल्याएको नै र लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै खुलेर आरोप प्रत्यारोप लगाउन पाइन्छ भन्ने हो।
यसमा अहिले त उहाँले भने जस्तै हजुर हजुर
अब त्यसैमा चाहिँ तपाईँहरूले अङ्कुश लगाउन खोज्नुभयो भने लोकतन्त्र कहाँ रह्यो?
होइन, यसलाई चाहिँ लोकतन्त्र ल्याउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका राज्यको चौथो अङ्ग पत्रकारहरूको छ, त्यसलाई हामी सदैव सम्मान गर्छौँ। तर अहिले हाम्रो समाजमा आपराधिक साइबर सम्बन्धी साइबरको माध्यमबाट आपराधिक घटनाहरू यति डरलाग्दो ढङ्गबाट घटे र संसारमा देखाइदिनुहोस्, सूचना स्वतन्त्रताको नाममा जसले जे पनि गर्न त पाइन्न नि त। यो त अपराध नियन्त्रण गर्नको निम्ति पनि ल्याएको यो सूचना विधेयक, र यसका कुनै पनि कुराले चाहिँ संविधानको चाहिँ उल्लङ्घन गर्छ, प्रेस स्वतन्त्रताको, वाक स्वतन्त्रताको कुण्ठित गर्छ वा संविधान विपरीत भयो भने त छ भने त त्यो स्वतः खारेज हुन्छ नि त। र हाम्रो बुझाइमा यो चाहिँ संविधान सम्मत ढङ्गबाट संविधानमा व्यवस्था भए अनुसारको चाहिँ यो अध्यादेश आएको छ।
जस्तो एउटा अराजक व्यक्तिले अराजक अभिव्यक्ति दियो, त्यो मिडियाले प्रसारण गर्यो भने कानुनको दायरामा मिडिया आउने कि व्यक्ति आउने? यो विधेयकले त मिडिया आउने जस्तो देखियो।
होइन, कानुनको दायरामा व्यक्ति आउने हो, तर मिडियाले नै के कुरा सम्प्रेषण गर्ने नगर्ने, त्यसले समाजलाई कस्तो असर पार्छ, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, होइन, शान्ति सुरक्षालाई चाहिँ खलन पुग्ने ढङ्गबाट त गर्न पाइँदैन नि त।
होइन, पत्रकारको स्वतन्त्रता भनेको त जस्ताको त्यस्तै देखाउने होइन र?
पाइन्छ र? होइन, जस्ताको त्यो होइन, जस्ताको त्यस्तै देखाउने भनेर व्यक्तिको स्वतन्त्रता नि हुन्न र, व्यक्तिको अधिकार नि हुन्न र।
प्रेस स्वतन्त्रताको अर्थ के हो त?
राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता भन्दा ठुलो कुरा त चाहिँ फेरि अरू हुन्छ र? अरू हुन्छ संसारमा कहीँ छ? संविधानले दिएको व्यवस्था अनुसार यो आएको छ। यसका कतिपय कुराहरू चाहिँ भोलि समयक्रममा परिमार्जन हुन सक्छन्। मैले अघि नै भनिसकेँ, जस्तै एकैछिन रोग लाग्यो भनेर रोगीलाई मार्ने त होइन होला नि त, रोगको उपचार गर्ने होला नि त।
प्रेस काउन्सिलमा त छ होला नि।
सूचना विधेयकमा कतिपय सूचना विधेयक अहिले जुन आएको छ यसमा कतिपय कुराहरू चाहिँ संशोधन त हामीले विधि अनुसार त गर्न सकिन्छ नि। तपाईँहरूले जहाँसम्म कुरा राख्नुभयो, जसले जे बोल्यो त्यही व्यक्ति, तर त्यो व्यक्तिले बोलेको कारणले समाजलाई गम्भीर असर पर्छ भने त त्यो मिडिया पनि त जिम्मेवार हुनु पर्दैन। अहिले तपाईँ हामी सबैले सोचौँ त, सामाजिक सञ्जालमा चाहिँ को माध्यमबाट के भइरहेछ, समाजलाई चाहिँ कुन दिशातर्फ अगाडि बढिरहेको छ, त्यसले हाम्रो नेपाली समाजलाई कति असर पारिरहेको छ, हरेक कतिपय घटनाहरू घट्ने कुरामा कति चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। व्यक्तिको स्वतन्त्रता हुन्न। संविधानले तपाईँले मैले मेरो अधिकार प्रयोग गरिरहेको बेला तपाईँको अधिकार नि त हनन गर्नु त भएन नि त। के हामीले चाहिँ मिडियाले चाहिँ समाचार सम्प्रेषण गर्ने भनेर जे पनि जस्तो खालको पनि समाचार सम्प्रेषण गर्न पाउने अधिकार त नहोला नि त।
अहिले जस्तै
लोकतन्त्रमा फरक मत राख्न पाइन्छ।
पाइन्छ
अब फरक मत राख्दै गर्दाखेरि, अब सरकारको विरोधै गर्दाखेरि मिडिया पनि कानुनी कारवाहीमा आउनुपर्ने भयो र त्यो विरोध गर्ने व्यक्ति पनि कानुनी कारवाहीमा आउनुपर्ने भयो, सरकारको विरोध गर्नै नपाइने भयो होइन?
होइन सरकारले।
सरकारको मात्रै कि एमाले सरकारको मात्र हो?
हजुर
अब यस्तो छ, जस्तै तपाईँ सत्ता पक्षको नेताहरू र विपक्षी दलका नेताहरू बिच तपाईँहरू नेताहरू नै एकअर्काको चाकरी गर्नुहुन्छ, अनि तपाईँले यो गरेको कुराहरूले जनतामा कति ठुलो असर पर्छ तपाईँलाई थाहा छ?
जस्तो यसमा मैले थपिहालेँ, तपाईँको यो विधेयकमा चाहिँ ट्रोल पनि गर्न नपाइने भन्नुभएको छ। भर्खरै दुई तिनचोटि तपाईँले अर्को संसदको ट्रोल गरिरहनु भएको छ, अब तपाईँलाई कारवाही गर्ने कि नगर्ने?
होइन, मैले बुझेको के मात्रै हो भने लोकतन्त्र र लोकतान्त्रिक व्यवस्था भनेको अराजक र आपराधिक गतिविधिलाई छुट दिने व्यवस्था होइन, यो विधिको शासन हो। र प्रेस स्वतन्त्रता, प्रेस वा सूचना पनि मर्यादित ढङ्गबाट सञ्चालन हुनुपर्छ। यसमा कतिपय कुराहरू चाहिँ समयक्रममा र आवश्यकता अनुसार संशोधन हुन पनि सक्छ। यो आफैमा चाहिँ संशोधन हुनै नसक्ने त होइन नि त, यसमा संशोधन गर्न सकिन्छ कतिपय कुराहरू।
होइन, मिडियाहरूलाई नियमन गर्नको लागि सरकारी निकाय छ, सूचना विभाग छ, प्रेस काउन्सिल छ, तर अब यति बेला यो विधेयकले चाहिँ कतै साइबरतिर मिडियालाई लान खोजेको कि जस्तो पनि देखिएको छ।
यो एउटा एउटा छ छ छ
यसको अर्थ कुन रूपमा बुझ्ने त?
होइन, तपाईँ पत्रकार साथीहरूले महत्त्वपूर्ण सुझाव दिइरहनु भएको छ। सूचना विधेयक आइसकेपछि एउटा खालको चाहिँ तरङ्ग चाहिँ आएकै छ। यी सम्पूर्ण सुझावहरूलाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दिनेछ र एउटा जगमा यो विधेयक आएको छ, एउटा जगमा यो विधेयक आएको छ र यो विधेयक चाहिँ आफैमा चाहिँ यो विधेयकमा उल्लेख भएका सबै प्रावधानहरूले चाहिँ यो मर्यादित र व्यवस्थित स्वतन्त्रताको पक्ष पोषणै गरेको छ। कतिपय कुरा मैले अघि नै भनिसकेँ, कतिपय कुराहरू यसको भोलि चाहिँ समयक्रममा आवश्यकता अनुसार अहिले चाहिँ विधेयकमा यो कुरा राख्दा ठिक हुन्छ भन्ने सरकारले लाएर अध्यादेशमा ल्यायो, भोलि समयक्रममा यी कुराहरूले चाहिँ यो खालको असर पर्छ भन्ने भयो भने सरकार ती कुराहरूलाई चाहिँ परिवर्तन गर्नको निम्ति तयारै छ। सरकार सदैव प्रेस स्वतन्त्रताको पक्षमा छ।
हस्, धन्यवाद।
धन्यवाद।